उप्रेतीको न्यानो अभिवादन। सर्वप्रथम त कोरोनाको महामारी र बन्दाबन्दीको अवस्थामै राष्ट्रव्यापी खुल्ला वाद विवाद प्रतियोगिता आयोजना गरिदिनु भएकोमा ग्रिन कमान्डो अर्थलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्णायक महोदय, आज मैले बोल्ने विषय रहेको छ नेपालको शिक्षा प्रणालीमा ग्रेडमा आधारित मूल्याङ्कन अति आवश्यक छ वा छैन। र यो शीर्षकको विपक्षबाट म आफ्ना भनाइहरू प्रस्तुत गर्नेछु। सर्वप्रथम त म यस शीर्षकमा रहेका प्राविधिक शब्दहरूको परिभाषा दिनेछु, त्यस पश्चात आफ्ना भनाइलाई बुँदागत रूपमा प्रस्तुत गर्नेछु र त्यस पश्चात तिनै बुँदालाई क्रमशः व्याख्या गर्दै मतभेद वा द्वन्द्व देखाउँदै जितको दाबी गर्नेछु। ग्रेडिङ सिस्टम सर्वप्रथम त इङ्ल्यान्डको क्याम्ब्रिज युनिभर्सिटीका प्रोफेसर विलियम फेरिसद्वारा 1972बाट सुरु भए तापनि नेपालमा भने 2072बाट लागू भएको हो निर्णायक महोदय, र यस निर्णायक लागू भएको हो। र ग्रेडिङ सिस्टम भनेको बालबालिकाहरूको शैक्षिक मूल्याङ्कनलाई ग्रेडका आधारमा विभाजन गर्नु हो। ग्रेडिङ सिस्टम आइसके पश्चात केही सकारात्मक पक्ष त आएका होलान्, तर त्योभन्दा बढी भने नकारात्मक पक्ष आएका छन्। र मेरो पहिलो बुँदा यस प्रकार रहेको छ, विद्यार्थीहरूको अङ्कीय आधारमा प्रदर्शनीय क्षमता घट्नु। ग्रेडिङ सिस्टम आइसके पश्चात बालबालिकाहरूको प्रदर्शनीय क्षमता घट्दै गइरहेको छ। उनीहरूले अब उनीहरूको वास्तविक अङ्क अब मार्कसिटमा देखाइँदैन, अब उनीहरूको अङ्क ग्रेडका आधारमा देखाइन्छ। त्यसो भएको हुनाले अब बालबालिकाहरूले थोरै मेहनत गरेर पनि अब धेरै ग्रेड ल्याउन सक्ने भएका छन् निर्णायक महोदय। यसबाट 100 नम्बर ल्याउन सक्ने विद्यार्थीले पनि अब 8-9 वटा गल्ती गरेर 90 नम्बर ल्याएर A+ ल्याउन सक्छ। यसबाट उसको क्षमता हुँदाहुँदै पनि उसले प्रदर्शनीय क्षमता घट्दै गइरहेको छ। र मेरो दोस्रो बुँदा यस प्रकार रहेको छ, विद्यार्थीहरूको प्रेरणा र आत्मबल घट्नु। अहिले ग्रेडिङ सिस्टमबाट बालबालिकाहरूले अब धेरै मेहनत गरेर 100 नम्बर ल्याउने विद्यार्थी र अलिक कम मेहनत गरेर 90 अङ्क ल्याउने विद्यार्थीको स्तर एउटै हुँदै गइरहेको छ। यसबाट धेरै पढेर धेरै अङ्क ल्याएको विद्यार्थीको आत्मबल एकदमै ज्यादा घट्दै गइरहेको छ निर्णायक महोदय। र मेरो अन्तिम र तेस्रो बुँदा यस प्रकार रहेको छ, विद्यार्थीहरू पढाइप्रति सुस्त हुनु र उनीहरूको वास्तविक परीक्षाफल दिन नसक्नु ग्रेडिङ सिस्टमले। अर्थात् अहिले ग्रेडिङ सिस्टमको आधारमा अब हामी त उसै पनि पास हुन्छौँ भन्ने लागेका कारण विद्यार्थीहरू धेरै मेहनत गरिराखेका छैनन् र ग्रेडिङ सिस्टममा उनीहरूको वास्तविक अङ्क पनि देखाइरहेको छैन निर्णायक महोदय। र यसबाट विद्यार्थीहरूले अब उनीहरूमा के, उनीहरूको क्षमता के हो, अब उनीहरूले भोलिको दिनमा यो क्षमताले पुगेर अब हामीले अझै धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा लाग्दैन र यसले उनीहरूको भोलिको भविष्यमा नकारात्मक असर पार्छ निर्णायक महोदय। अब मतभेद र द्वन्द्व देखाउने क्रममा म के भन्न चाहन्छु भने ग्रेडिङ सिस्टमले विद्यार्थीहरूको भोलिको भविष्यलाई एकदमै धेरै नकारात्मक असर पार्दै गइरहेको छ निर्णायक महोदय। केही हाम्रो प्रवक्ता मित्रले भन्नुभयो ग्रेडिङ सिस्टमले बालबालिकाहरूको मनोबल त बढ्ला, तर केही समयको लागि बढ्ला, तर भोलिको दिनमा त उनीहरूलाई त्यसले सिधा रूपमा असर गर्ने हो। र म आफ्नै कुरा गर्न चाहेँ, अहिले म एसएलसीमा, म एसईईमा 3.70 ल्याउन सक्ने विद्यार्थी हो, तर ग्रेडिङ सिस्टमले मलाई 4 जिपिए दियो। त 4 जिपिएले अहिलेको लागि म खुसी होला, तर भोलिको दिनमा म त्यो 4 जिपिए त भोलिको दिनमा मेरो घट्ने हो। 11-12 पढ्दाखेरि त 4 जिपिए पक्कै पनि घट्ने हो। यसबाट मेरो मानसिकतामा एकदमै ज्यादा नकारात्मक असर पर्न जान्छ निर्णायक महोदय। यसबाट विद्यार्थीहरूको भोलिको भविष्य असुरक्षित हुँदै जान्छ। यसका साथै यदि अहिलेका बालबालिकाहरूले ग्रेडिङ सिस्टमलाई नै आधार मानेर हिँड्यो भने अब हाम्रा प्रवक्ता मित्रहरूले भन्नुभयो कि ग्रेडिङ सिस्टमले बालबालिकाहरू खुसी हुन्छन्, बालबालिका खुसी हुन्छन्, उनीहरूको घर परिवार समाजले उनीहरूको प्रशंसा गर्छ। तर यदि बालबालिकाहरूले ग्रेडिङ सिस्टमलाई नै आधार मानेर जे सबै कुरा सजिलो रूपले नै अगाडि बढ्यो भने पक्कै पनि भोलिको दिनमा उनीहरू प्रतिस्पर्धाको लायक हुन्नन्। सबै कुरा सजिलै नै सम्पन्न भयो भने भोलिको दिनमा उनीहरू कसरी प्रतिस्पर्धा गर्ने त, कसरी अगाडि बढ्ने त, भोलिको दिनमा उनीहरूले आफ्नो भविष्यको निर्माण कसरी गर्ने त भन्ने कुरामा पनि विभिन्न सोच र विचार पुर्याउनुपर्छ निर्णायक महोदय। र अन्तमा जित दाबी गर्नका लागि म के भन्न चाहन्छु भने ग्रेडिङ सिस्टम नेपालका लागि अति आवश्यक छैन। जबसम्म विद्यार्थीले आफ्नो क्षमता थाहा पाउन, सही अङ्क, उसको कति अङ्क आएको हो, कम अङ्क आयो भनेपछि अब यति अङ्कले हुँदैन, मेरो भविष्य निर्माणका लागि अझै ज्यादा मैले मेहनत गर्नु छ भन्ने कुरा जबसम्म विद्यार्थीले बुझ्दैन तबसम्म उसले आफ्नो अगाडिको भविष्य अन्यल गर्न सक्दैन निर्णायक महोदय। त्यसैले उसको जबसम्म उसको सही अङ्क देखाइँदैन तबसम्म उसले अब भोलिको भविष्यको निर्माण गर्न सक्दैन। अहिले भनेको बालबालिकाहरूको पहिलो चरण मात्र हो। पहिलो चरणमा नै बालबालिकाहरू खुसी पार्नका लागि वारवार्ती ग्रेडिङ सिस्टमबाट वारवार्ती उनीहरूको नम्बर उछालियो भने त भोलिको दिनमा पक्कै पनि उनीहरूलाई नकारात्मक असर पर्न जान्छ। त्यसैले ग्रेडिङ सिस्टम नेपालको लागि अति आवश्यक छैन। ग्रेडिङ सिस्टम भन्दा पहिलेकै जस्तो सिस्टम बालबालिकाहरूलाई उनीहरूले ल्याएको सही अङ्कको आधारमा दिइयो भने भोलिको दिनमा पक्कै पनि उनीहरूको जीवन, उनीहरूको भविष्य निर्माण हुन सक्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।